आज मिति 2081 साल 4 महिना 6 गतेका दिन सम्पूर्ण गुरुहरूको स्मरणमा गुरु पूर्णिमाको अवसरमा हामीलाई हङकङबाट परोपकारी व्यक्तित्व, सामाजिक व्यक्तित्व आदरणीय दिदी, जसले उहाँले चाहिँ आफ्नो नाम नखुलाइकन हामीलाई सेवा अर्पण गर्नुहुन्छ। यहाँभन्दा अगाडि पनि निकै पटक हामीलाई सेवा अर्पण गरिसक्नु भएको छ हङकङबाट। हाम्रो आदरणीय दिदीको सामाजिक मन, परोपकारी भावनाप्रति हामी उच्च सम्मान अर्पण गर्न चाहन्छौँ। आज गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण गुरुहरूप्रति श्रद्धा भाव व्यक्त गर्दै उहाँहरूको स्मरणमा हामीलाई सेवा अर्पण गर्नुभएको छ। सम्पूर्ण गुरुहरूप्रति हामी पनि नमन अर्पण गर्न चाहन्छौँ र हामीलाई उक्त सेवा सहजीकरण गर्नका निमित्त सामाजिक व्यक्तित्व, परोपकारी व्यक्तित्व, समाजसेवी, हाम्रो यस नवजीवन परोपकार समाजका अभिभावक आदरणीय गुरु कुङ्गा शेर्पाजी उपस्थित हुनुभएको छ। उहाँलाई हामी हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ नवजीवन परोपकार समाजमा। र उहाँको साथमा उपस्थित हुनुहुन्छ आङ नोर्साङ शेर्पाजी, उहाँलाई पनि हार्दिक स्वागत अर्पण गर्न चाहन्छौँ हामी संस्थामा। र हामीलाई हङकङबाट सेवा पुर्याउनु हुने, अमूल्य सेवा अर्पण गर्नुहुने आदरणीय दिदीप्रति हामी नमन, उहाँको सम्पूर्ण मनोकामना पूर्ण होस् र सम्पूर्ण गुरुहरूप्रति हामी नमन वन्दन अर्पण गर्न चाहन्छौँ। सम्पूर्ण गुरुहरूप्रति भाव व्यक्त गर्दै हामीलाई आजको भोजन सेवा अर्पण गराउनका निमित्त आर्थिक रु 10,000 सेवा अर्पण गर्नुभएको छ। यो अमूल्य सेवाप्रति पनि हामी कोटी कोटी नमन अर्पण गर्न चाहन्छौँ। उहाँको परोपकारी भावनाप्रति उच्च सम्मान अर्पण गर्दै अगाडि रहेको दीप प्रज्वलन गरिदिनु हुन आदरणीय गुरु कुङ्गा शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण गुरुहरूप्रति नमन वन्दन गर्न चाहन्छौँ हामी। आज गुरु पूर्णिमाको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना र हामीलाई सेवा लिएर उपस्थित हुनुहुने आदरणीय गुरु हामी माझ उपस्थित हुनुहुन्छ कुङ्गा शेर्पाज्यू, उहाँप्रति र उहाँको दाजु हुनुहुन्छ आङ नोर्साङ शेर्पाज्यू, उहाँप्रति पनि नमन, यहाँको मनोकामना पूर्ण होस् भन्दै आदरणीय गुरु टिका र मालाले सम्मान गरिदिनु हुनका लागि यस संस्थाका संस्थापक अध्यक्ष आदरणीय दुर्गानाथ दाहाल सरलाई म अनुरोध गर्न चाहन्छु। गुरुलाई स्वागत।
ल एकदम धन्यवाद।
आदरणीय दिदी प्रति हामी नमन अर्पण गर्न चाहन्छौँ। सम्पूर्ण गुरुहरूप्रति हामी शुभ भावना प्रकट गर्दै आदरणीय भाइ यहाँ उपस्थित हुनुहुन्छ कुङ्गा शेर्पाज्यूलाई केही शुभ भावनाहरू राखिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद दिदी। नवजीवन परोपकार समाजमा रहनुभएको सम्पूर्ण बुबा आमाहरूलाई नमस्ते भन्न चाहन्छु। आज फेरि तपाईँहरूलाई यो जुन गुरु पूर्णिमाको अवसरमा चाहिँ भोजन दान गरिदिनुहोस् भनेर हङकङबाट आदरणीय दिदीले चाहिँ रु 10,000 रुपियाँ सहयोग रकम पठाइदिनु भएको छ। अनि त्यही सहयोग रकम लिएर चाहिँ आज बिहानको जुन यो भोजन दान गर्नुको लागि यहाँ आइपुगेको छौँ। र यसरी फेरि फेरि नवजीवन परोपकार समाजमा रहेको बुबा आमाहरूलाई यसरी भोजन खुवाउनु आउनु पाउँदाखेरि एकदमै खुसी लाग्यो र भोलिको दिनमा पनि यसरी नै सधैँभरि आइराख्नु पाऊँ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।